नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ लगातार मात्रामा चाहिँ पोजिटिभ सर्किट हानिरहेको छ र आज आठौँ दिनसम्म आउँदाखेरि पनि यो कम्पनीले चाहिँ लगातार मात्रामा चाहिँ पोजिटिभ सर्किट हानिरहेको छ र यस कम्पनीको चाहिँ आजसम्म कति किताको कारोबार भयो र यस कम्पनीको मूल्य चाहिँ अझै कति बढ्न सक्ने जसोको बारेमा आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने नै छौँ। र त्यसै गरी चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ आज किन यता एक्कासी चाहिँ अत्याधिक मात्रामा चाहिँ मूल्य घट्यो सोको बारेमा पनि कुरा गर्नेछौँ भने त्यसै गरी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ एकदम हैन तपाईको नेगेटिभ सर्किटै लागेको थियो र आज कति किताको कारोबार भएको थियो र अब के गर्दा ठिक होला सोको बारेमा भिडियोमा आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हामी फाइनल्ली हाम्रो कुरा गरौँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ करिब आज आठौँ दिन रहेको थियो र आठौँ दिनसम्म आइपुग्दा पनि यो कम्पनीमा चाहिँ लगातार मात्रामा चाहिँ पोजिटिभ सर्किट लागि नै रहेको छ र जसको कारणले गर्दाखेरि लगानीकर्ताहरूमाथि एक किसिमको चाहिँ उल्लासमय माहौल चाहिँ रहेको छ। यस ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडमा चाहिँ करिब आज 52 रुपियाँको चाहिँ यसमा चाहिँ मूल्य बढेको थियो। 52 रुपियाँ 50 पैसाको चाहिँ मूल्य बढेर यसको चाहिँ करिब 578 रुपियाँ चाहिँ यसको मूल्य कायम भएको छ र आज करिब 9.98% बराबरको चाहिँ पोजिटिभ सर्किट लागेको छ। र यो कम्पनीको चाहिँ आज कति किताको कारोबार भयो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ आज आठौँ दिनसम्म आउँदाखेरि चाहिँ यो कम्पनीको आज करिब 390 किताको चाहिँ कारोबार भएको छ। जम्मा 390 किताको चाहिँ आज कारोबार भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ अझै धेरै माथि चाहिँ मूल्य बढ्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको भनेर चाहिँ हामीले सजिलैसँग बुझ्न सक्दछौँ। साथीहरू, यो कम्पनीको चाहिँ अझै कति मूल्य बढ्न सक्ला त भन्ने कुरा तपाईँहरूको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ र यसको मूल्य चाहिँ अझ हामीले यो कम्पनीलाई चाहिँ होल्ड गर्ने कि सेल गर्ने भन्ने तपाईँको मनमा चाहिँ एकदम दुविधामा हुनुहुन्छ भने चाहिँ तपाईँले ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडलाई चाहिँ अझ चाहिँ केही समय चाहिँ अझै होल्ड गरेर राख्नुहोला, किनकि यो कम्पनीको चाहिँ मूल्य अझै पोजिटिभ सर्किटहरू लाग्न सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा रहेको छ र आज आठौँ दिनसम्म आउँदाखेरि पनि यो कम्पनीको चाहिँ खासै त्यस्तो धेरै मात्रामा चाहिँ यसको सेयर बिक्री भइरहेको चाहिँ हामीले देखेको छैनौँ। लगानीकर्ताहरूले चाहिँ एकदम स्ट्रङ मात्रामा चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गरेको चाहिँ हामीले देखेका छौँ। र आज यो कम्पनीको चाहिँ आठौँ दिनसम्म आउँदाखेरि कुल कति किताको कारोबार भयो त भनेर कुरा गर्ने हो भने चाहिँ आज आठौँ दिनसम्म यस कम्पनीको एकौँ दिनदेखि आठौँ दिनसम्म जम्मा 1450 किताको मात्र कारोबार भएको छ। भनेको 1450 किताको कारोबार भनेको एकदम न्यूनतम चाहिँ यो कम्पनीको चाहिँ कारोबार भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले अझ केही दिनसम्म चाहिँ तपाईँले यदि यसलाई सर्ट टर्म रूपमा सेल गर्ने नै विचार गरिरहनु भएको छ भने पनि तपाईँले केही दिन चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गरेर राखेको खण्डमा चाहिँ यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ मुनाफा लिन सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा रहेको छ। र जो जो साथीले ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ आइपिओ परेको छ तपाईँहरूले चाहिँ अझै यसलाई चाहिँ केही मात्रामा चाहिँ पोजिटिभ सर्किट लाग्न सक्ने सम्भावना रहेको छ। विशेष गरी चाहिँ यो कम्पनी लो क्यापको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ सेयर सप्लाई चाहिँ एकदम कम आएर चाहिँ डिमान्ड चाहिँ हाई आएर चाहिँ यसको मूल्य माथि जान सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ मूल्य यति नै पुग्छ भनेर यकिन गर्न त गाह्रो हुन्छ, तर हाम्रो चाहिँ यसको अहिलेसम्मको चाहिँ अब त्यस्तो धेरै चाहिँ सप्लाई नआएको कारणले गर्दाखेरि चाहिँ अझै 3-4वटा 4-5वटा चाहिँ सर्किट लाग्न सक्ने सम्भावना चाहिँ छ भनेर चाहिँ हामीले सजिलैसँग चाहिँ अनुमान गर्न सकिन्छ। अब त्योभन्दा माथि चाहिँ मार्केटले कस्तो निर्देशन गर्छ हैन, मार्केटको मनस्थिति कस्तो हुन्छ त्यो बेलामा लगानीकर्ताहरूको सम्पूर्ण कुराहरूले चाहिँ निर्धारण गर्ने हुनेछ। साथीहरू, अब हामी कुरा गरौँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको बारेमा चाहिँ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ आज 22औँ दिन रहेको थियो र 22औँ दिनमा आएर चाहिँ लगानीकर्ताहरूको चाहिँ जुन एकदम उत्साह रहेको थियो त्यो उत्साह चाहिँ आज आएर टुटेको छ। लगातार मात्रामा चाहिँ पोजिटिभ सर्किट हानिरहेको 21औँ दिनसम्म पोजिटिभ सर्किट हानिरहेको चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले आज 22औँ दिनसम्म आउँदाखेरि चाहिँ लगानीकर्ताहरूलाई चाहिँ निराश बनाएको अवस्था रहेको छ भने चाहिँ यस कम्पनीको चाहिँ करिब आज चाहिँ 7 0.55% बराबरको चाहिँ यसमा चाहिँ मूल्यमा चाहिँ गिरावट आएको थियो र यसको मूल्य चाहिँ करिब 2066 रुपियाँ चाहिँ यसको मूल्य पुगेको छ। आज यसको मूल्य क्लोजिङ चाहिँ 2066 रुपियाँ पुगेको छ र हिजो करिब यसको 2234 रुपियाँ चाहिँ रहेको थियो। 2234 रुपियाँमा चाहिँ यसको क्लोजिङ भएको थियो भने आज करिब 7% बराबरको चाहिँ मूल्यमा चाहिँ गिरावट आएको छ। अब धेरैको मनमा चाहिँ अब यो प्रश्न लाग्न सक्छ चाहिँ क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आज किन एक्कासी अत्याधिक मात्रामा चाहिँ यसको चाहिँ मूल्यमा चाहिँ यस्तो गिरावट आयो त भन्ने साथीहरूको चाहिँ मनमा जिज्ञासा हुन सक्दछ। त्यसको मुख्य कारण भनेको चाहिँ सेयर सप्लाई हो। सेयर सप्लाई चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूको चाहिँ सेयर सप्लाई चाहिँ अत्याधिक आएको थियो र आज अत्याधिक मात्रामा चाहिँ क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ सेयर चाहिँ बिक्री भएको चाहिँ हामीले सजिलैसँग चाहिँ हेर्न सक्दछौँ। यस कम्पनीको चाहिँ हिजो 21औँ दिनसम्म जम्मा चाहिँ 19,000 किताको चाहिँ कारोबार भएको थियो। हिजो 21औँ दिनसम्म जम्मा 19,000 किताको कारोबार भएको यस कम्पनीको चाहिँ आज 22औँ दिनमा आएर चाहिँ अत्याधिक मात्रामा चाहिँ यो कम्पनीको चाहिँ कारोबार भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ अत्याधिक मात्रामा चाहिँ घट्न गएको हो। अब किन त्यसरी चाहिँ फरक पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ आज करिब 2,46,209 किताको कारोबार भएको छ आज मात्रै है। आज मात्रै क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको 2,46,209 किताको कारोबार भएको छ है, जसको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ अत्याधिक मात्रामा चाहिँ अब त्यसमा चाहिँ मूल्यमा त फरक परि नै हाल्छ, किनकि अब सप्लाई धेरै आएपछि त डिमान्ड पहिलाको जस्तो थिएन, त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो बाँध फुटेको बराबर त हुने नै भइहाल्यो। र यसको आज कुल टर्नओभरको कुरा गर्ने हो भने करिब 51,32,68,681 रुपियाँ बराबरको चाहिँ आज टर्नओभर भएको छ। करिब 51 करोड 32 लाख रुपियाँ मूल्य बराबरको चाहिँ टर्नओभर रहेको थियो भने आज मात्रै करिब 2,46,209 किताको चाहिँ कारोबार भएको छ, जबकि हिजो जम्मा 19,000 किताको कारोबार भएको थियो। त्योभन्दा अस्ति जम्मा 3,000 किताको कारोबार भएको थियो। अस्ति 3,000 किताको कारोबार हुनु हिजो 19,000 किताको त आज एक्कासी आएर 2,46,000 किताको कारोबार भएको थियो। धेरै लगानीकर्ताहरू चाहिँ मूल्य घट्ने देखेपछि चाहिँ उहाँहरूले चाहिँ स्वाभाविक रूपमा चाहिँ बेचेको चाहिँ हामीले देख्न सक्दछौँ। र आज चाहिँ यसको सुरुवाती चरणमा चाहिँ केही मात्रामा चाहिँ मूल्य बढेको पनि थियो र आज यसको मूल्य बढेर चाहिँ सुरुमा करिब 2458 रुपियाँसम्म पुगेको थियो र 2458 रुपियाँमा चाहिँ आज यसको मूल्य बढ्दाखेरि पछि फेरि यसको मूल्य चाहिँ घट्न गएको थियो, किनकि अब सुरुमा मूल्य बढ्यो, बढ्ने बित्तिकै अब कतिजना लगानीकर्ताहरूले चाहिँ 2350 2400मा पनि बेच्नुभयो होइन, 2458 रुपियाँसम्म पनि बेच्नुभयो। त्यसपछि चाहिँ मूल्य एक्कासी चाहिँ अब सप्लाई चाहिँ धेरै आएपछि चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ स्वाभाविक रूपमा चाहिँ गिरावट आएको छ। अब गिरावट आयो भन्दा तपाईँले धेरै आत्तिनु चाहिँ पर्दैन। अब यो भनेको चाहिँ अब स्थिर मूल्य हुन्छ है। अब यसको चाहिँ अब त्यो यसैमा चाहिँ अब हल्का फुल्का बढ्ने घट्ने भन्ने चलन चाहिँ चलिरहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब यो कम्पनीलाई चाहिँ सर्ट टर्म रूपमा सेल गर्दाखेरि पनि सेल पनि गर्न सक्नुहुनेछ भने अब तपाईँलाई राख्न मन छ बुल मार्केटको निम्ति वा एक दुईवटा चाहिँ अब नेप्से बढेको बेलामा चाहिँ म बेच्छु भन्दाखेरि त्यो पनि एउटा गुड डिसिजन हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ खासै अब आत्तिनु पर्ने चाहिँ अवस्था चाहिँ छैन। साथीहरू, अब कुरा गरौँ हाम्रो Nepal micro insurance company limited कम्पनीको बारेमा चाहिँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि मूल्यमा चाहिँ अत्याधिक मात्रामा चाहिँ यसको आज नेगेटिभ सर्किट नै लाग्यो भन्दा पनि हुन्छ है। यसको मूल्यमा चाहिँ ठुलो मात्रामा चाहिँ आज करिब 9.71% बराबरको चाहिँ यसमा मूल्यमा गिरावट आएको थियो, करिब नेगेटिभ सर्किट नै लागेको छ है। यस कम्पनीको चाहिँ मूल्य आज करिब 2081 रुपियाँमा चाहिँ आज आएर चाहिँ यसको चाहिँ क्लोजिङ भएको छ। विशेष गरी चाहिँ हाम्रो क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ लिमिटेडको चाहिँ मूल्य घट्नु 81 रूपमा घटेपछि चाहिँ त्यसको प्रभाव चाहिँ हाम्रो Nepal micro insurance company limited कम्पनीमा चाहिँ स्वाभाविक रूपमा चाहिँ परेको चाहिँ हामीले हेर्न सक्दछौँ र समग्रमा चाहिँ माइक्रो इन्सुरेन्स सेक्टर कम्पनीहरूमा पनि त्यसको प्रभाव चाहिँ परेको चाहिँ हामीले देख्न सक्दछौँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ अधिकतम मूल्य चाहिँ करिब 2703 रुपियाँसम्म पुगेको थियो है अस्ति, के अरे हिजोको कुरा गर्नुपर्दाखेरि। र त्यसपछि एकैचोटि मूल्यमा हिजो हल्का रूपमा गिरावट आएको थियो, करिब 6% बराबरको चाहिँ गिरावट आएको थियो भने चाहिँ अब आज चाहिँ 81 मात्रामा चाहिँ यसमा चाहिँ नेगेटिभ सर्किट नै लागेको छ है। र आज चाहिँ खासै त्यस्तो धेरै चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको कारोबार चाहिँ हिजोको तुलनामा एकदम कम नै रहेको थियो। हिजो करिब 2,17,000 किताको कारोबार भएको थियो भने आज पनि करिब 1,45,890 किताको चाहिँ कारोबार भएको देख्न सक्दछौँ हामी। आज 24औँ दिन रहेको थियो होइन। धेरै लगानीकर्ताहरूले पनि आज चाहिँ प्यानिक अवस्थामा नै यो कम्पनीको चाहिँ मूल्य अझै घट्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ बेचेको चाहिँ हामीले देख्न सक्दछौँ। र साथीहरू, अब धेरै साथीहरूले सोध्नुहुन्छ के गर्ने के गर्ने भने के गर्नु पर्दैन होइन। अब जति मूल्य घट्नु घटी नै हाल्यो होइन। क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको अब यो घट्दै घट्दै पछि 1200 1300मा आउने भने अहिले तत्कालै त्यस्तो अवस्था चाहिँ छैन। अब तपाईँलाई बेच्न मन लागेको खण्डमा चाहिँ तपाईँले सजिलैसँग बेच्न पनि सक्नुहुनेछ होइन। अब तपाईँलाई होइन म अहिले बेच्दिनँ होइन, नेप्से अब जुन नेप्सेमा चाहिँ अब आफ्नो जुन नेप्सेले सुधार गर्नेछ, नेप्से अब भोलि पर्सि बढेर 2900 3000 पुगेको बेलामा चाहिँ हरेक कम्पनीको चाहिँ सेयर स्वाभाविक रूपमा बढ्छ। त्यो अवस्थामा चाहिँ म आफ्नो यो कम्पनीलाई चाहिँ सेल गर्छु भन्दाखेरि त्यो पनि एउटा गुड डिसिजन हुनसक्छ। त्यस कारणले गर्दाखेरि यही नै गर्नुपर्छ भन्ने चाहिँ केही पनि छैन। तपाईँलाई इच्छा लागेको खण्डमा तपाईँले बेच्न पनि सक्नुहुनेछ होइन। किनकि तपाईँले 100 रुपियाँमा खरिद गरेको सेयर हो होइन, करिब 2000 रुपियाँ पाउनु भनेको चाहिँ ठुलो मात्रामा चाहिँ एकदम प्रफिट हो है। तपाईँले चाहिँ पहिला पहिला जुन कम्पनीको आइपिओहरू पर्थ्यो यसरी अत्याधिक मात्रामा चाहिँ प्रायः जस्तो माइक्रो फाइनेन्स सेक्टर कम्पनीहरूको मात्र चाहिँ आइपिओ चाहिँ यसरी मूल्य बढ्ने गर्थ्यो है। माइक्रो फाइनेन्स कम्पनीको आइपिओ परेको खण्डमा चाहिँ 25,000 30,000, कुनै कुनै त 45,000 50,000सम्म पुगेको थियो। तर नर्मली प्रायः जस्तो हाइड्रो पावर सेक्टर कम्पनीहरू चाहिँ यसरी चाहिँ मूल्य पुग्दैन। तर त्यस कारणले गर्दाखेरि तपाईँले जुन 100 रुपियाँ लगानी गरेर करिब 2000 रुपियाँ चाहिँ पुगेको छ, त्यसमा चाहिँ तपाईँ खुसी मनाउनुहोस् होइन। त्यसमा तपाईँले चाहिँ धेरै नै गुमाएको जस्तो चाहिँ चिन्ता लिइरहनु पर्ने चाहिँ खासै आवश्यकता चाहिँ छैन। र तपाईँले चाहिँ जे गर्दा पनि हुन्छ। तपाईँलाई चाहिँ सेल गर्ने इच्छा लागेको खण्डमा तपाईँले सेल पनि गर्न सक्नुहुनेछ। होइन म अहिले कम्पनी तत्काल राखिरहन्छु होइन, अब नेप्से बढेको बेलामा चाहिँ हरेक कम्पनीको सेयरको मूल्य बढ्छ, बुल मार्केटमा बढ्छ, त्यो बेलामा म बेच्छु भन्नु तपाईँको यदि मनमा सोच रहेको छ भने त्यो पनि गुड डिसिजन हुनसक्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्ने भन्ने चाहिँ आफैले चाहिँ निर्णय लिँदाखेरि नै एकदम उपयुक्त हुन्छ। खासै त्यस्तो त्यति धेरै तपाईँसँग म्याक्सिमम् भयो 10 किता होला, 10 किताको लागि त्यति धेरै चाहिँ सोचिरहनु पर्ने चाहिँ खासै आवश्यकता चाहिँ छैन। जे गर्दा पनि एकदम उचितै हुन्छ। साथीहरू, तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ के गर्ने निर्णय गर्नुभएको छ, सेल गर्नुभयो कि राखिरहनु भयो, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।